त्यसै कारण परमेश्वरको वचनमा कुनै कुराको असम्भव छैन, सबै सम्भव छ। पास्टर, हामी अगुवाहरूले मण्डलीलाई दिने चाहिँ परमेश्वरको वचन हो। तर जब तपाईँले तपाईँको सेवकाईमा मण्डलीलाई वचनले भरपुर पार्नुहुन्छ नि, तपाईँको मण्डलीले तपाईँलाई कहिले पनि छोड्ने छैन। तपाईँको मण्डलीले तपाईँलाई कहिले पनि त्याग्ने छैन। हालेलुया। किनभने तपाईँले आफ्नो सेवकाईलाई चाहिँ आफ्नो ज्ञानमा, बुद्धिमा, आफ्नो योग्यतामा होइन, तपाईँले आफ्नो सेवकाईलाई चाहिँ परमेश्वरको वचनको जगमाथि बसालिएको कारण तपाईँको सेवकाई सबैभन्दा शक्तिशाली सेवकाई हुनेछ। हालेलुया। जति तपाईँ वचनमा रहेर तपाईँले प्रार्थना गर्नुहुन्छ, जति तपाईँले वचनमा रहेर आराधना गर्नुहुन्छ, जति हामीले परमेश्वरको वचनभित्र रहेर घोषणा गर्छौँ, त्यो वचन तपाईँको लागि जीवित हुँदछ। आमेन। त्यो वचन तपाईँको लागि शक्तिशाली हुँदछ। हालेलुया। त्यो वचनले हलचल ल्याउँदछ। आमेन। नबनेका कुराहरू बनिँदछ। आमेन। असम्भव कुराहरू सम्भव हुँदछ। हालेलुया। भत्किएको कुराहरू निर्माण हुँदछ। आमेन। केले? वचनले। आमेन। केले? केले? आज मण्डलीमा नि वचन के भएन? जीवित भएन। वचन चाहिँ लिखित मात्रै भयो। देखि यो लिखित वचन जीवित हुनुपर्छ। आमेन। त्यो आगोबाट भएर जाँदा त्यो आगोले तँलाई हानि गर्ने छैन। आमेन। त्यो नदीबाट भएर जाँदा तँलाई नदीले डुबाउने छैन। हालेलुया। किनभने तँ मेरो दृष्टिमा अनमोल छस्। हालेलुया। हुन्छ, सबैलाई जय मसीह। एउटा महत्त्वपूर्ण कुरा, आज मण्डलीले नि वचनमा ध्यान दिँदैन। जुन वचनमा चाहिँ यस्तो शक्ति छ, यता हेर्नुहोस् है। अनि तपाईँ र मेरो वचन पनि नि, हामीले बोल्दै गरेको वचन शक्तिमा प्रचार गर्नुपर्छ, अधिकारमा प्रचार गर्नुपर्छ। बाइबलले भन्छ परमेश्वरले अदृश्यबाट चाहिँ दृश्य कुराहरू बनाउनु भयो जब उहाँले वचन बोल्नुभयो। आमेन। के बोल्नु भएर? वचन बोल्नु भएर। हेर्नुहोस् है, अँध्यारोलाई परमेश्वरले के भन्नुभयो? उज्यालो होस्। भनेपछि अँध्यारोको पनि के छ? वचन सुन्ने कान छ। जब अँध्यारोलाई उज्यालो होस् भने उसले के गर्यो? वचन सुन्यो, अनि अँध्यारोभित्रबाट के भयो? उज्यालो भयो। हेर्नुहोस् है, सारा सृष्टिले दृश्य होस् अदृश्य होस् परमेश्वरको वचन सुन्नु बाध्य हुन्छ। किनभने सबै कुरा के द्वारा बनिएको? परमेश्वरको वचनद्वारा। बाइबल भन्छ त्यहाँ पवित्र आत्मा चाहिँ के भइरहेको थियो? घुमिराखेको थियो। पवित्र आत्माले केही कुरो गर्नु सक्नु भएको थिएन। जब वचन बोले नि, त्यो बोलेको वचनलाई पवित्र आत्माको शक्तिले भर्नुभयो। अनि त्यो बोलेको वचन के भयो? जीवित भयो। आमेन। अनि जीवित वचनले के गर्छ? काम गर्छ। हालेलुया। जीवित वचनले हलचल ल्याउँछ। आमेन। त्यसकारण प्रियहरू, जब तपाईँले वचन विश्वासमा बोल्नुहुन्छ नि, तपाईँले बोलेको वचनमा येशूको रगतले त्यो वचनलाई मुछ्छ। पिठो मुछ्छ नि रोटी हो, त्यसरी नै त्यो तपाईँले विश्वासमा बोलेको वचनलाई के गर्छ? पवित्र येशूको रगतले मुछ्छ। अनि त्यो तपाईँले बोलेको वचनमा जब यीशुको रगतले त्यो वचनलाई ढाक्छ अर्थात् मुछ्छ, अनि जब तपाईँले त्यो वचन बोल्नुहुन्छ नि, त्यो बोलेको वचनमा पवित्र आत्माको शक्ति प्रकट हुँदछ।
Yes, yes, yes.
आमेन, आमेन। अनि त्यो वचन चाहिँ के हुन्छ? तपाईँले त्यति बेला ए दुष्ट आत्मा जा भन्दाखेरि त्यो दुष्ट आत्मा त्यहाँबाट भाग्छ।
Yes.
अन्धले देख्नेछ भन्दाखेरि त्यति बेला अन्धले देख्नेछ। त्यति बेला तपाईँले लङ्गड हिँड्नेछ भन्दाखेरि त्यति बेला लङ्गड के गर्नेछ? हिँड्नेछ। तपाईँले बोलेको वचनलाई यीशुको रगतले मुछ्छ। यीशुको रगतले मुछिएको तपाईँको मुखबाट निस्केको वचन जब तपाईँले घोषणा गर्नुहुन्छ नि, त्यो घोषणामा पवित्र आत्माको शक्तिले भर्नुहुन्छ। आमेन। तपाईँको वचन शक्तिशाली हुन्छ। हालेलुया। तपाईँको वचन शक्तिशाली हुन्छ। त्यसकारण प्रियहरू सुन्नुहोस् मलाई, आज किन मण्डलीभित्र चङ्गाइ हुँदैन? आज किन मण्डलीभित्र छुटकारा हुँदैन? हामीले वचनमा ध्यान दिँदैनौँ। वचनको बेलामा हल्ला खल्ला, वचनको बेलामा बाहिर भित्र, वचनको बेलामा मोबाइल हो। जुन वचनले काम गर्नुपर्ने थियो नि, त्यो वचनले काम गर्न सक्दैन। किन? वचनमा ध्यान नदिएर। प्रस्थान 15:25-26 एकजनाले पढिदिनु त ठुलो स्वरले। त्यसकारण हामी अगुवाहरूको, यता हेर्नुहोस्, हामी अगुवाहरूको वचनहरू शक्तिशाली प्रकाशमा जीवित वचन हामीले घोषणा गर्नुपर्छ है।
Yes.
यता हेर्नुहोस्, पढ्नु तपाईँ ठुलो स्वरले।
25 र 26 हैन। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो।
होइन, म 15को 25 र 26 प्रस्थान।
प्रस्थान।
यसो नै, त्यो होइन, सरी, यता हेर्नुहोस्। अहिले भरे त्यो पद म दिन्छु, तपाईँलाई थाहा छ भने मलाई भन्नुहोस्। परमेश्वरले यदि तिमीहरूले परमेश्वरको वचनलाई ध्यानसँग सुन्यौ भने र परमेश्वरको दृष्टिमा जे जे ठिक छ गर्यौ भने म मिश्रमा आउने रोगहरू तिमीहरू कहाँ आउने छैन, किनभने म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ। आमेन। यता सुन्नुहोस् ल, मेरो वचनमा ध्यान दियो भने म तिमीलाई के गर्नेछु? निको पार्नेछु। यता हेर्नुहोस्, आज किन मण्डलीमा निको हुँदैन? तपाईँहरू मैले वचनमा ध्यान दिँदैन। किन आज मण्डलीभित्र छुटकारा हुँदैन? यता हेर्नुहोस् त, मण्डलीले वचनलाई ध्यान दिँदैन। तपाईँको छुटकारा, चङ्गाई वचनमा छ। आमेन। वचनमा छ। यसै कारण परमेश्वरले वचन बोलेर रोगी बिमारलाई निको पार्नुभयो, वचन बोलेर दुष्ट आत्मालाई धपाउनु भयो। मेरो प्रियहरू, वचनमा ठुलो अधिकार शक्ति छ। सुन्नुहोस् है, जब यहोशूले युद्ध लड्दै थियो, साँझ पर्न आँटेको थियो, मानिसहरू अझै यहोशूले अझै युद्ध जित्न बाँकी थियो। अनि यहोशूले त्यति बेला के भन्छ सूर्यलाई? ए सूर्य, तँ आफ्नो ठाउँमा अडी भन्दाखेरि सूर्य के भएको छ? आफ्नो ठाउँमा अडेको छ। सूर्यले पनि के गरेको छ? परमेश्वरको वचन सुनेको छ र ऊ आफ्नो ठाउँमा के भएको छ?
अडियो। Yes.
अडेको छ। यता सुन्नुहोस् है, वचनमा ठुलो शक्ति छ।
Yes.
किन? वचन नै परमेश्वर।
Yes. वचन परमेश्वर।
एउटा अगुवाले मण्डलीमा दिने चाहिँ नि वचन हो। तपाईँले यताको उताको कुरा जोड्नु पर्दैन, तपाईँले मान्छेलाई हाँसाइरहनु पर्दैन।
Yes, yes.
तपाईँ वचनमा उभिएर वचनको घोषणा गर्नुहोस्, तपाईँको मण्डली, तपाईँको सेवाकाई शक्तिशाली हुनेछ।
Yes. Amen. Jesus.
मरेको लाजरस 4 दिन भएको थियो, हो कि होइन?
Oh. Oh.
येशू ख्रीष्टले गएर के भन्नुभयो? लाजरस चिहानबाट बाहिर निस्केर आइज। मरेको लाजरसले पनि के गर्यो? वचन सुन्यो। उस शरीरमा मरेको थियो, उसको आत्मा मरेको थिएन। आत्माले परमेश्वरको वचन सुन्यो। आमेन। अनि लाजरस शरीरमा जिउँदो बाहिर निस्केर आयो। मेरो प्रिय, चिहानले पनि मृत्युले पनि परमेश्वरको वचन सुन्छ। आमेन। त्यसै कारण परमेश्वरको वचनमा कुनै कुराको असम्भव छैन, सबै सम्भव छ। पास्टर, हामी अगुवाहरूले मण्डलीलाई दिने चाहिँ परमेश्वरको वचन हो। जति तपाईँको वचन मण्डली सेवकाई वचनमा जग बसालेको हुन्छ नि, त्यो मण्डली सबैभन्दा शक्तिशाली मण्डली हो। त्यो पास्टर सबैभन्दा शक्तिशाली पास्टर हो। आमेन। त्यो अगुवा सबैभन्दा शक्तिशाली अगुवा जसले आफ्नो सेवकाई वचनमाथि उभाएको छ।
Yes, yes.
आमेन। त्यसको यता हेर्नुहोस्, धेरैचोटि हामीले सेवकाईमा मान्छेलाई खुसी बनाउन खोज्छौँ, धेरैचोटि मान्छेलाई हामीले आफ्नो अँगालोमा लिन खोज्छौँ। एक दिन त्यो मान्छेले तपाईँ र मलाई धोका दिन्छ। कैयौँले तपाईँलाई सेवकाईमा त्यसरी धोका दिएको छ। तर जब तपाईँले वचनले भर्नुहुन्छ नि मण्डलीलाई, त्यो मण्डलीले तपाईँलाई कहिले पनि छोड्दैन।
Yes, yes. Yes. Yes.
आमेन। त्यसकारण मण्डलीलाई हामी अगुवाले दिनुपर्ने चाहिँ परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचन हो। मैले पनि सिक्दैछु यो दिनहरूमा, जुन जुन मान्छेलाई हामीले सेवकाईमा अँगाल्यौँ, हात साथ दियौँ नि, त्यो मानिसले हामीलाई रुवाएको छ, त्यो मानिसले हामीलाई धोका दिएको छ। किन? हामीले उनीहरूलाई वचन खुवाएन रहेछौँ, बाहिरी कुराहरू गरेछौँ, बाहिरी कुराहरू दिएछौँ। तर जब तपाईँले तपाईँको सेवकाईमा मण्डलीलाई वचनले भरपुर पार्नुहुन्छ नि, तपाईँको मण्डलीले तपाईँलाई कहिले पनि छोड्ने छैन।
Yes. Jesus. Yes.
तपाईँको मण्डलीले तपाईँलाई कहिले पनि त्याग्ने छैन। हालेलुया। किनभने तपाईँले आफ्नो सेवकाईलाई चाहिँ आफ्नो ज्ञानमा, बुद्धिमा, आफ्नो योग्यतामा होइन, तपाईँले आफ्नो सेवकाईलाई चाहिँ परमेश्वरको वचनको जगमाथि बसालिएको कारण तपाईँको सेवकाई सबैभन्दा शक्तिशाली सेवकाई हुनेछ। हालेलुया, आमेन। त्यसकारण वचनमाथि बसाल्नुहोस्। घर बनाउनेले एउटाले चट्टानमाथि घर बनायो, अर्कोले बलुवामाथि बनायो। हुरी बतास आयो दुइटै घरमाथि। जसले चट्टानमाथि बसालेको थियो नि, त्यो घर ढलेन। त्यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हो। त्यो चट्टान चाहिँ परमेश्वरको वचन हो। आमेन। वचन हो।
वचन, वचन, yes.
यता हेर्नुहोस् है छोरीहरू, वचन है। अबको दिन जुन पास्टर अगुवा वचनले भरेको छ नि, त्यो पास्टर अगुवा सबैभन्दा शक्तिशाली, सबैभन्दा अभिषेकले भरेको पास्टर अगुवा हुनेछ।
Yes. Hallelujah.
ल, अनि तपाईँले के गर्नुहोस्, तपाईँले वचन चाहिँ जस्तो बाइबलमा छ त्यस्तै नोटबुकमा लेख्नुहोस्। अनि त्यो वचनमा रहेर तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँले आराधना गर्दा, तपाईँले प्रार्थना गर्दा जुन परमेश्वरको उपस्थितिलाई थाहा गर्नुहुन्छ नि, तर तपाईँले परमेश्वरको वचनलाई घोषणा गरेर तपाईँले प्रार्थना गर्दा तपाईँले शक्तिशाली प्रभुको उपस्थितिलाई थाहा गर्नुहुन्छ। आमेन, हालेलुया। तपाईँको वचन यस्तो लेखेको छ, मेरो चारैवरि, मेरो वरिपरि परमेश्वर मेरो ढाल हुनुहुन्छ।
परमेश्वरको सहायताले म युद्धहरू जित्नेछु। आमेन। ओ म तपाईँको सहायताले पर्खालहरू नाग्नेछु। हालेलुया। तपाईँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको घटी कमी हुँदैन। आमेन। जति तपाईँ वचनमा रहेर तपाईँले प्रार्थना गर्नुहुन्छ, जति तपाईँले वचनमा रहेर आराधना गर्नुहुन्छ, जति हामीले परमेश्वरको वचनभित्र रहेर घोषणा गर्छौँ, त्यो वचन तपाईँको लागि जीवित हुँदछ। आमेन। त्यो वचन तपाईँको लागि शक्तिशाली हुँदछ। हालेलुया। त्यो वचनले हलचल ल्याउँदछ। आमेन। नबनेका कुराहरू बनिँदछ। आमेन। असम्भव कुराहरू सम्भव हुँदछ। हालेलुया। भत्किएको कुराहरू निर्माण हुँदछ। आमेन। केले? वचनले। आमेन। केले? केले? त्यसकारण तपाईँको सेवकाई वचनको जगमाथि बसालेको हुनुहोस्।
Yes, amen.
हेर्नुहोस् त, तपाईँले कसैलाई खुसी पारिराख्नु पर्दैन, कसैलाई तपाईँले अँगालिराख्नु पर्दैन। जब तपाईँको सेवकाई परमेश्वरको वचनमाथि उभिन्छ नि, जब तपाईँबाट शक्तिशाली कुराहरू मण्डलीले पाउँछ नि, तपाईँलाई कहिले छोड्दैन। वचनको कारणले तपाईँलाई मानिसहरूले पछ्याउँछ।
यस वचनको कारण।
आमेन।
आमेन।
बस्नु भाइ, वचन है हामी अगुवाहरू मोबाइलमा धेरै समय नदिनु, इम्पोर्टेन्ट तपाईँको फोन नम्बर राख्नु। तपाईँको इम्पोर्टेन्ट फोन नम्बरको तपाईँको परिवार हो, अरू कुराबाट अलग हुनु। अबको दिन पनि मण्डलीभित्र नि चर्च आयो गयो, आराधना गर्यो, भेटी चढायो, धार्मिक विधि विधान मात्रै मण्डलीभित्र भयो भने नि तपाईँ र मेरो मण्डली एक दिन रित्तिएर जान्छ। यो चर्च परमेश्वरको उपस्थिति हुने ठाउँ हो, यो बेथेल हो। आमेन। जब याकुब आफ्नो बुवाको घरबाट भागेर गएको छ नि, रात पर्यो अनि ऊ बेथेलमा पुगेको छ। जब ऊ एक्लो थियो नि, उसले ढुङ्गाको सिरानी बनायो। ढुङ्गाको सिरानीमा कोही सुत्नु सक्छ? कोही सक्छ? सक्दैन। गाह्रो ढुङ्गाको सिरानीमा सुत्नु। सधैँ आमाको न्यानो काखमा सुत्ने त्यो याकुब, सधैँ आमाको वरिपरि खेल्ने याकुब, तर आज ऊ एसाउको डरले गर्दा ऊ भाग्दैछ। किन एसाउले भनेको थियो, जुन दिन बुवा मर्छ म तँलाई मार्छु भनेर एसाउले दाजुले भनेको थियो। त्यो डरले गर्दा याकुब आफ्नो घर छोड्नु परेको थियो। याद गर्नु, सेवकाईमा थुप्रै ठाउँहरू हामीले छोड्नुपर्छ। अघि मैले भन्दै थिएँ, जब एलिया के अरे जब उज्जिया राजा मऱ्यो नि, तब मात्र यशैयाले परमेश्वरको दर्शनलाई देखे। याकुबले आफ्नो आमाको न्यानो काखलाई छोड्यो। किनभने बाइबलले भन्छ एसाउ चाहिँ इसहाकले माया गर्थ्यो, याकुब चाहिँ घरमै आमासँग बसिरहन्थ्यो। जुन दिन याकुबले आफ्नो आमाको न्यानो काखलाई, परिवारलाई छोडेर ऊ भागे नि, उसको जीवनमा अँध्यारो आयो। के आयो? अँध्यारो आयो, अँध्यारो आयो। जब ऊ बेथेलमा पुग्यो, त्यहाँनिर रात पर्यो भनेको छ। तर त्यही अँध्यारो भित्रबाट उसले एउटा ढुङ्गाको सिरानी ल्यायो, बनायो। ढुङ्गाको सिरानी चुनौतीहरू हो, समस्याहरू हो, गाह्रो अप्ठ्यारो परिस्थिति हो, अपमान र तिरस्कारको सिरानीहरू हो तिनीहरू, एक्लोपनको सिरानी हो त्यो, गरिबीको सिरानी हो त्यो। यदि आज तपाईँ त्यो ढुङ्गाको सिरानी बनाएर तपाईँ सेवाकाई गर्नुहुँदैछ। त्यो गाह्रो अप्ठ्यारो परिस्थितिभित्र, त्यो अँध्यारोभित्र तपाईँ एक्लो हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको लागि ठुलो स्वर्गको ढोकाहरू खोलिँदैछ। हालेलुया। ठुलो अभिषेकको ढोकाहरू खोलिँदैछ। आमेन, आमेन। त्यति बेला गनगन नगर्नुहोस्। 14 दिन भोकै भए, घर आगो लाग्यो। जनयुद्धको बेलामा, जनयुद्ध भर्खर सकेको थियो। तपाईँलाई थाहा छ, गाउँ घरमा बन्दुक थियो, सबैको बन्दुक। अनि हामी माथि पेङको डाँडामा थियौँ। पास्टर यामा म र सल्लाह गऱ्यौँ, माइली आज बाटो खन्नु जाउँ ल, अब लेकको बाटो कस्तो चिप्लो हुन्छ होइन, मण्डली चर्चमा आउँदाखेरि बुढाबुढी आउँछ, लड्यो भने हातखुट्टा भाँचेर हाम्रै समस्या हुन्छ भनेर असार 18-19 गतेतिर हामी बाटो खन्नु गयौँ। बाटो खन्नु जाँदा अगाडि चाहिँ अनि असार साउनमा चिसो दाउरा हुन्छ नि, त्यो चिसो दाउरा चाहिँ चोइटाहरू चाहिँ सबै चुलामा हाल्यौँ। अनि त्यो चुलामाथि चाहिँ एक किटली पानी ततायौँ, भरे काम गरेर पानी खाउँ भनेर। अनि बाख्रा पालेको थियौँ, डोको भिजेको थियो, ल डोको भिजेको थियो। अनि त्यो किटलीमाथि डोको सट्टै यसरी राख्यौँ। अनि त्यो बोरा हुन्छ नि खुट्टा पुछ्दा पुछ्दा हिलो चिसो, अनि त्यो बोरा पनि सुकोस् भनेर त्यो डोको माथि राखेर मजाले चिसो चोइटाहरू चुलामा हालेर राखेर हामी चाहिँ बाटो खन्नु गयौँ। बाटो खनेको 15 मिनटपछि चाहिँ डङ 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 पड्किन्छ। बाबा के भयो? मैले भने होइन, अहिले गाउँभरि केटाहरूको बन्दुक छ, मिर्गा मारेको होला जस्तो लाग्यो। फेरि एकछिनमा डङ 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 पड्किन्छ हो। अनि त्यति बेला पास्टरले जानु त बाबा, माथि डोकोहरू सुकाइरहेको थियौँ, आगो लाग्यो होला भन्ने बित्तिकै त मलाई त कस्तो डर भयो के। यसरी बोल्नु मजा आयो है, शान्त ल सहनुहोस् ल एकछिन, यसो धम्काउनुहोस्, सहनुहोस्। तिमीले मसँगै सहु भने के गर्नेछ? राज्य गर्नेछ। आमेन। एकछिन राज्य गर्नुहोस्। आमेन। छोडिदिनुहोस्, गरिब के अरे गरम सरम छोडिदिनुहोस्, नानीहरूलाई राम्रोसँग राख्नुहोस्। भाइ तिमी तपाईँ अलिकति आउनु, अहिले म पर कुदेर जानुपर्ने हुन्छ। राशा खाथाया रेडेगे सादा गु राधा गाडेगे। एकदम अब के गर्नु, एकछिनको समयले के हुन्छ? तपाईँहरू अन्य भाषाहरू पाउनु भएको छ, धेरै अन्य भाषामा प्रार्थना गर्नु ल पास्टर हामी अगुवाहरू। किन भन्नु त, जति तपाईँ अन्य भाषामा बोल्दै जानुहुन्छ नि, तपाईँको आत्माहरू एक्टिभ हुँदै जान्छ। अनि जति तपाईँले अन्य भाषा बोल्दै जानुहुन्छ नि, तपाईँले बोलेको भाषाहरू आफै बुझ्नु थाल्छ। आमेन। आफै नेम तपाईँले आत्मामा बोल्दा सेन्समा तपाईँको भाषाहरू बोल्दा उल्थाहरू खोल्नु थाल्छ। हामी प्लिज हामी एकदमै आत्मामा बढ्नुपर्छ अगुवाहरू हामी ल। हाम्रो सेवाकाई शरीरको सेवाकाई ल, हाम्रो सेवाकाई कहाँको सेवाकाई हो? आत्माको सेवाकाई, अभिषेकको सेवाकाई ल। अनि अघि मैले भन्दै थिएँ सेवाकाई के होइन? विधि विधान होइन। सेवाकाई चाहिँ के हो? पवित्र आत्माको भरपुरी शक्तिमा गर्ने। आमेन, आमेन। जब तपाईँ शक्तिमा प्रकट हुनुहुन्छ नि, मण्डलीले तपाईँलाई आदर गर्छ, मण्डली डराउन थाल्छ। थाहा छ, जसरी परमेश्वरले यहोशूलाई इजरायलीहरूको अगाडि उच्च पारे नि, र इजरायलीले यो मोसालाई जस्तो आदर गर्थे नि, मोसाको मृत्युपछि यहोशूलाई पनि परमेश्वरले त्यसरी नै उच्च पार्नुभयो। आमेन। अनि सबै इजरायलीले आदर गरेको छ। अब अहिले हामी 6 बजीसम्म बस्छौँ, हतार नगर्नु। अघि 3 बजे भन्दै गर्दा मलाई झसङ्गै लाग्यो। यता हेर्नुहोस् त, पछि नानीहरू हल्ला गर्नु नदिनु। तपाईँको सेवाकाई चाहिँ नि अभिषेक है।
Yes.
आमेन भन्नुहोस् न।
Amen.
अभिषेकले मात्रै जुवाहरू भाँचिन्छ, अभिषेकले मात्रै बन्धन तोडिन्छ।
Yes, amen. Yes, amen.
तपाईँ साधारण सेवाकाई नगर्नुहोस्, चित्त नबुझोस्। मलाई त यतिमा सेवाकाई चित्त बुझ्दैन। थाहा छ, राहेलको दिदी लेहलाई के अरे राहेललाई मन परेको थियो याकुबले, तर कसलाई बिहा गर्थ्यो? उसको ससुराले लेहलाई बिहा गर्थ्यो। बिहान हेर्दा त लेह पो छ त। अनि याकुबले भनेछ, अरे मैले त लेहको लागि पो तपाईँ राहेलको लागि पो भेडा बाख्रा चराएको त, तपाईँले त मलाई त दिदी राहेल पो दिनुभयो, लेह पो दिनुभयो। अनि याकुबको ससुराले के भन्छ, हाम्रो दस्तुर अनुसार जेठीको बिहा नभइकन कान्छीको बिहा हुँदैन, त्यस कारण तिमीले अझै कान्छीको लागि के गर्नु, मेरो भेडा बाख्रा चराउनु भनेर 7 वर्ष सित्तैमा याकुबले के गर्छ, ससुराको भेडा बाख्रा चराइदिन्छ। कति वर्ष? अघि 7 वर्ष, राहेलको 7 वर्ष कति भयो? 14 वर्ष। 14 वर्ष याकुबको सित्तैमा भेडा बाख्रा, याकुबले राहेललाई पाउनुको लागि 14 वर्ष भेडा बाख्रा चराउँछ। तर पनि के गर्छ, याकुबको ससुराले सयौँचोटि उसको ज्यालालाई ठगिदिन्छ। घरि 10,000 दिन्छ भने 6,000 दिन्छ, ज्वाइँ त हो, न्यु खोज्नु भएन ससुरालीमा। को चाहिँ ससुरालीमा गएर न्यु खोज्ने ज्वाइँहरू? डन्डा लगाइ पठाउँछ यस्तो ससुरालीले, यस्तो ज्वाइँहरूलाई त। याद गर्नु, कहिले ससुरालीमा गएर न्यु नखोज्नु ल। होटेल पो त होइन ज्वाइँको लागि ससुराली, मिठो मिठो पकाएर दिन्छ, ज्वाइँ आएछ, लोकल कुखुरा काट्छ, ज्वाइँ आएछ, किन त्यसो छोरीलाई हेला गर्छ भनेर। फेरि ज्वाइँको चाहिँ आमा म गएको त कुखुरा काट्यो यहाँ त्यहाँ भनेर पाउने होइन नि, बिचरा मेरो छोरीलाई हेला गर्छ ज्वाइँले। अनि ससुरालीमा आउँदा बिचरा ऋण पान गरेर पैसा वैसा गरेर एक साक मिठो खुवाउँछ। आमेन। ए म गएर ससुरालीले मलाई कुखुरा काटेर फुरुक्कै नआउनु नि, मेरो छोरी हेला गर्छ, राम्रो गरेछ भने ज्वाइँलाई के गरेको, राम्रो खुवाएर पठाएको। एकछिन अफ गरिदिनु, सबै बत्ती अफ गरिदिनु, अफ गरिदिनु भाइ। यत्तिकै शान्त भएर सुन्नु त, यो अफ गर्नु, सबै अफ गर्नु, छिटो अफ गर्नु। ल ज्वाइँहरू को छ ससुरालीमा गएर धमस पिटेर आउने, तेरो छोरी लाँदिनँ भन्ने कोही छ ज्वाइँ? लास लाग्नुपर्छ, त्यस्तो गर्नु हुँदैन। आमेन। हरक्कै मुला जस्तो हुर्काएको छोरी स्वाट्टै लान्छ होइन, लगेको हो कि होइन हामीले? यो स्याटर भयो होला। ल बस्नु सब शान्त। आमेन। छोरी गुड रहेछ, छोरी फास्ट रहेछ, फास्ट हुनुपर्छ है। ल यता आउनु, यहाँ आउनु छोरी, मेरो हात पक्रिनु। तिमीलाई म एउटा प्रकाश देख्दैछु, तिमी एकदम प्रभुको उपस्थितिमा जिउनु। आउने दिनहरू तिमीलाई प्रभुले एउटा यस्तो प्रोफेटिक सेवकाईहरू दिनेछ। अनि तिमी धेरै अलग हुनु ल, साथीभाइदेखि अलग हुनु, मोबाइलदेखि अलग हुनु, यो ठाउँमा यो चर्च बिताएर प्रभुसँग धेरै समय बिताउनु। You will the great. परमेश्वरले तिमीलाई महान त्यो अभिषेकमा ल्याउनेछ। तिमीले राष्ट्र राष्ट्र र जाति जातिलाई अगमबानी गर्नेछ। ओ शाखाथया, उहाँको आमा बाउ एकदम होसियार हुनु, यो छोरीलाई जोगाउनु, एकदम छोरीसँग प्रभुको उपस्थितिमा जिउनु। यो छोरीले बोल्दाखेरि धेरैले जीवन पाउनेछन्। यो छोरीले घोषणा गर्दै गर्दा धेरै दुष्टको बन्धन तोडिनेछ। ओ Holy Ghost, I declare, I declare, ओ शाखाथया रेडेगे सेठेकेटे राडागा सादा रोसेखेठेके। यता हेर्नुहोस् पास्टरहरू, तपाईँहरू जो जतिले अन्य भाषामा विश्वास गर्नुहुन्छ, पवित्र आत्माको सेवकाई गर्नुहुन्छ, धेरै अन्य भाषामा प्रार्थना गर्नु। तपाईँले जति बोल्दै जानुहुन्छ त्यति नै त्यो भाषा तपाईँ आफैले नेपालीमा बुझ्दै जानुहुन्छ। आमेन।
आमेन, आमेन।
तपाईँ यहाँ कोरियन भाषा बोल्नुहुन्न एउटा उदाहरण, तर तपाईँ गएर के गर्नुहुन्छ, पढ्नुहुन्छ। पढ्दा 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 तपाईँले के गर्नुहुन्छ, बोल्नु सुन्नुहुन्छ। बोलेपछि के हुन्छ, बुझ्छ। किन? अनि एपिएससी पास गरेर कहाँ जान्छ? कोरिया जान्छ। पहिला जानेको हुन्छ अन्य भाषामा, पहिला थाहा हुँदैन केही पनि, तर तपाईँ जति बोल्नु जानुहुन्छ नि तपाईँको भाषा बढ्दै जान्छ। अनि तपाईँले बोलेको भाषाहरू तपाईँले बुझ्नु थाल्नुहुन्छ। त्यही भाषा बोल्दै जाँदाखेरि पवित्र आत्माले तपाईँलाई मण्डलीको लागि दिइराखेको हुन्छ। शाखा थोले देखे रो राहा रेखे रो रागा रे रो रागा रे रो गा रे रो गा रे रो गा रे। सबैले भन्छ रो गा रे रो गा रे रो गा रे रो गा रे। यहाँ कसैलाई यो भाषा रोगारे तपाईँको सेवाकाईमा नि तपाईँलाई थुप्रै कुराहरू आयो रोक्नुको लागि, छेक्नको लागि। शैतानले व्यक्तिहरूलाई चलायो। रोगारे साखाथो लादा देगे दे, तैँले त्यो कुरा तिमीलाई थाहा छ। रेगे दे, रेगे दे, रेगे दे, त्यो तिमीलाई त्यो कुराहरू थाहा छ। साथा खथो र तिमी त्यो अवस्थाहरूमा साखा था लो लोहो लेहे महा लेगा दोगा रेदेगा रेगे देगे सेटेको सुटुको सेटेके सेटेके, तिमी एक्लै भयौ। तर परमेश्वरले बिना चोट तपाईँले लडेको युद्धहरूमा परमेश्वरले तपाईँलाई विजय दिनुभएको छ।
Yes, amen.
आमेन।
Amen.
ताली बजाउनुहोस् परमेश्वर। म अलिकति मलाई चाहिँ फरक लाग्छ। हामीले चाहिँ धेरै कुरा सिक्यौँ, जान्यौँ, धेरै बाइबलको ज्ञान भयो, तर यो वचन छ नि हामीलाई जानकारी मात्रै भयो। यो वचन चाहिँ नि दिमागमा मात्रै भयो, यो वचन चाहिँ आत्मामा हुनुपर्छ, आत्मामा जीवित हुनुपर्छ।
Yes, yes, yes.
आमेन।
Amen.
लिखित वचन चाहिँ नि थाहा भयो हामीलाई, दुईटा रोटी र पाँचवटा माछाले यीशुले 5000लाई खुवाउनु, त्यो चाहिँ जानकारी भयो। तर त्यो वचन हाम्रो लागि कसरी जीवित हुने त्यो चाहिँ थाहा भएन। त्यस कारण प्रियहरू, यो लिखित वचन होइन, हाम्रो लागि यो लिखित वचन चाहिँ नि जीवित हुनुपर्छ। आमेन।
Yes, amen. Amen.
अनि जीवित वचनले चाहिँ के गर्छ? हलचल ल्याउँछ। जीवित हुनुपर्छ है,
Yes, yes.
जीवित। हाम्रो पहिलाको भुपु केपी ओलीलाई होइन, बाइबलको कुरा कति राम्रो प्रचार गरेको छ, छैन? कसले सुनेको बाइबलकोले? ज्ञानी मान्छे र उसलाई बाइबलको कुरा त थाहा छ, जानकारी त थाहा छ, तर त्यो वचन उसको लागि जीवित छैन। छ? छैन। आज मण्डलीमा पनि हामी यस्तो भएको छौँ, हामीलाई वचनको एक एक मत्तीमा कति अध्याय छ, लुकामा कति अध्याय छ, लुकाको नाम के हो, मत्तीको अर्थ के थाहा छ, तर त्यो जानकारी मात्रै भएर भएन है। यो लिखित वचन नि हाम्रो लागि जीवित हुनुपर्छ। आमेन। जिउँदो हुनुपर्छ। आमेन। जिउँदो हुनुपर्छ, जिउँदो हुनुपर्छ। त्यस कारण तपाईँले वचन पढ्दाखेरि नि, वचन पढ्नुभन्दा अघि तपाईँले 10 मिनट प्रार्थना गर्नुपर्छ। म छक्कै परेँ, एउटा पास्टरले प्रचार गर्थ्यो, तपाईँहरू वचन पढ्दाखेरि बाइबल फ्ल्याट्टै निकालेर नपढ्नुहोस्, 10 मिनट जस्तो प्रार्थना गर्नुहोस् प्रभुको अगाडि। मलाई छक्कै लाग्थ्यो, कसरी वचन पढ्दा पनि 10 मिनट प्रार्थना गर्नु होइन त? हलेलुया प्रभु धन्यवाद, वचन पढ्दैछु, आशिष दिनुहोस् भन्दा भइगयो त हो। मैले पनि त्यसै गर्थेँ। अनि उसले वचन प्रचार गर्थ्यो, मलाई विश्वासै हुन्थ्यो, कसरी 10-10 मिनट बाइबल पढ्नु प्रचार के अरे बाइबल पढ्नु पनि प्रार्थना गर्नु, हाट होइन होला जस्तो लाग्थ्यो। तर जब मैले पनि यो परमेश्वरको लिखित वचनलाई जीवित प्रकारले मैले बुझ्न थालेँ, अहिले म वचन पढ्नुभन्दा अगाडि 10 मिनट होइन 30-35 मिनट प्रार्थना गर्छु, बितेको थाहा हुँदैन। आमेन। हेर्नुहोस् है, आज मण्डलीमा नि वचन के भएन? जीवित भएन। वचन चाहिँ लिखित मात्रै भयो। त्यही यो लिखित वचन जीवित हुनुपर्छ। आमेन। यो वचन शक्तिशाली हुनुपर्छ। हालेलुया। यो वचनले जीवन ल्याउनुपर्छ। आमेन। यो वचनले छुटकारा ल्याउनुपर्छ। आमेन। यो वचनले नबनेको ठाउँहरू बनिनुपर्छ। आमेन। आशा विहीनहरूले आशा पाउनुपर्छ। क्यान्सरहरू निको भएर जानुपर्छ। हाम्रो चर्चमा नि पुलिसहरूले बिमारी ल्याउँथ्यो। कसले? अब त्यो मान्छेलाई दुष्ट आत्मा लागेको छ, घरको परिवार साथीभाइले सम्हाल्नु नसक्ने, अनि पुलिसलाई बोला, पुलिसले डन्ठाले हिर्काएर लडाउने, अनि हात खुट्टा बाँधेर, अनि चर्चमा लिइसके पुलिस त जान्थ्यो। त्यो मान्छे चाहिँ नि यति अल्को अल्को यस्तो माथि यो के भन्छ यसलाई, सिलिङ भन्छ होइन, सिलिङलाई छुनु खोज्ने उफ्रेर, यस्तो पुलपिटमा त कति डाङडुङ भत्काउने, कसले पक्रिनु नसक्ने। शैतानको त्यस्तो शक्ति हुन्छ। अनि भराइ प्रार्थना गर्ने छेउमा जानु नसक्ने, टाढैबाट पानीहरूमा प्रार्थना गरेर पानीहरू फ्याँक्थ्यौँ। भरे एउटा मगर दाइ थियो, अलिक आँटिलो आँटिलो गएर दुगुरो गएर सापै अठायो। आमेन। अनि अठाएर बोङलुङ्ग लडाएपछि हामी 10-12 जनाले कहिले टाउकोमा, कहिले हातमा, कहिले खुट्टामा समातेर नि हामीले प्रार्थना गऱ्यौँ। आधी घन्टा जस्तो प्रार्थना गरेपछि त्यो मान्छेले आमा आमा भन्नु थाल्यो। अनि त्यो आमा आमा भनेपछि उसको हातको डोरीहरू खोलिदियौँ, पुलिसले बाँधेको खुट्टाको बाँधिदियौँ। त्यसपछि त्यो छोरा शान्त भयो। अनि चर्चमै सुतायौँ। बिहान घर पठाएको त 150 पल्सर हो त यसरी फ्याँकेको रहेछ त्यति बेला। अर्कोले भन्छ मेरो पल्सरको पैसाले, अर्कोले भन्छ मेरो टिभीको पैसाले तैँले फुटाएको है। जब त्यस्तो डरलाग्दो दुष्ट आत्मा लागेको मान्छे चर्चभित्र ल्याए नि, प्रभुले चङ्गाइदिनु भयो, प्रभुले छुटकारा दिनुभयो। आमेन। हाम्रो सेवकाहरू शक्तिशाली हुनुपर्छ। अनि त्यो शक्ति चाहिँ केमा छ? वचनमा छ। आमेन। अनि त्यो वचनलाई अझ शक्तिले केले भर्छ? पवित्र आत्माले भर्छ। आमेन। अनि तपाईँले विश्वासमा बोलेको वचन, अघि भने यीशुको रगतले त्यसलाई मुछ्छ। आमेन। त्यसपछि यीशुको रगतले मुछेको वचन र पवित्र आत्माको शक्तिले भरेको वचन जब तपाईँले विश्वासमा घोषणा गर्नुहुन्छ, त्यो वचन शक्तिशाली प्रकट हुँदछ। आमेन। हालेलुया। यीशुको नाउँमा सबै प्राणीले के गर्नेछ? घुँडा टेक्नेछ। सबै जिब्रोले के गर्नेछ? स्वीकार्नेछ। के भनेको यीशुको नाउँ? बाइबलमा भनेको छ यीशुको नाउँ अर्को नाउँ के हो? वचन पनि हो। आमेन। यीशुको नाउँ अर्को नाउँ के हो? वचन हो। वचनमा शक्ति छ। पास्टर बाउहरू, मण्डलीको अगुवाहरू, मेरो सेवकाईको पाटनहरू कसरी चेन्ज हुँदैछ? बेसी भएको छैन, 3-4 महिना भयो। मैले पनि वचनमा एकदमै फोकस गर्नु थालेँ। यता सुन्नुहोस्। अनि हाम्रो सेवकाई चाहिँ अघि मैले भन्दै थिएँ, धार्मिक विधि विधान पुरा गर्ने सेवकाई होइन रहेछ। हाम्रो सेवकाई त के रहेछ? शक्तिमा प्रदर्शन। आमेन। पावलले के भन्छ? परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा। हालेलुया। आमेन। अनि यो शक्ति कसरी प्रकटीकरण हुने? जब तपाईँ परमेश्वरको वचनले भरिनुहुन्छ र त्यो वचनले भरिएको वचनलाई पवित्र आत्माको शक्तिले भर्नुहुन्छ। आमेन। अनि तपाईँ बोल्दा बोल्दै लङ्गडो हिँड्छ, तपाईँ हिँड्दै हिँड्दै रोगी बिमारीले छुटकारा पाउँछ। आमेन। तपाईँले हेर्दै हेर्दै दुष्ट आत्मा चिच्याउँदै भाग्छ। आमेन। तपाईँ जब त्यो शक्तिले, त्यो वचनले भरिनुहुन्छ। आमेन। गोर्खामा म गएको थिएँ, यता सुन्नुहोस् है, राम्रोसँग बस्नुहोस्। गोर्खामा गएको थिएँ, बाउ चाहिँ झाँक्री रहेछ। के रहेछ? झाँक्री रहेछ। अनि छोरा चाहिँ, जेठा छोरा चाहिँ, उसको छोरा 17 महिना मात्रै पुलिस प्रहरीमा जागिर खाएर फर्केको रहेछ। त्यसले घरमा एउटा छोरी रहेछ। त्यो छोरी यति डरलाग्दो दुष्ट आत्मा लागेको। मलाई त गयो, ए बाइबल धाराको क्लास सकेर गएको। अनि म चाहिँ प्रार्थना गरौँ, म थाकेको छु भन्छु, उसले चाहिँ अब खाना खाएर जाउँ भन्छ, घरि के भन्छ, कुरा टाढिरहन्छ। अलिक रिस उठ्यो मलाई पनि। के भयो? रिस उठ्यो। अनि मेरो बाला, ल खानासाना अहिले खाउँ, तपाईँ बसिहाल्नुहोस्। प्रार्थना गरेको त त्यो छोरी त साँप जस्तो यता उता भयो, यत्रो थाकेको छु, आधी घन्टा जस्तो प्रार्थना गर्नु पर्यो। अनि प्रार्थनाहरू गरेर त्यो नानीलाई ठिक भएर ल भोलि चर्च आउनुहोस् है भनेर म गएँ। गोर्खाको कुरा। भोलि चर्चमा आएर उहाँ ढोकामा बस्यो। अनि मलाई देख्ने बित्तिकै आँसु आँसु भयो। अनि मैले के भयो भाइ भने, पास्टर बाउ तपाईँलाई देखेर मलाई साह्रो डर लाग्यो, साह्रो डर लाग्यो। अनि मैले तपाईँसँग मलाई त प्रार्थना गर्नु पनि डर लाग्यो, तपाईँसँग बस्नु पनि डर लाग्यो भन्यो। अनि मैले भने तपाईँ डराएको होइन, तपाईँको हृदयभित्र भएको दुष्ट आत्मा डराएको। आमेन। दुष्ट आत्मा आत्तिएको। हालेलुया। जब तपाईँ अभिषेकमा जिउनु थाल्नुहुन्छ, परमेश्वरको वचनभित्र जिउनु थाल्नुहुन्छ नि, तपाईँलाई देखेर दुष्ट आत्मा थरहर हुन थाल्छ। तपाईँ त्यहाँ जानु पर्दैन, तपाईँको छाया त्यहाँ पुग्दैन, त्यो मान्छे त्यो दुष्ट आत्मा भाग्छ। हालेलुया। तपाईँको शक्ति, त्यो सामर्थ्यले जब तपाईँ हामी भरिन्छौँ नि, हाम्रो सेवकाईहरू शक्तिशाली हुन्छ। आमेन। मान्छेलाई आइज भन्नु पर्दैन, मान्छेले पछ्याउँछ। हालेलुया। भिड तपाईँको पछ्याउँछ। आमेन। त्यसकारण वचनमा र परमेश्वरको शक्तिले भरिनुहोस्। आमेन। वचनलाई तपाईँले पहिलो स्थान दिनुहोस्। वचन है, वचन। याकुब भागेर घरबाट भागेर गएर ढुङ्गाको सिरानी बनायो। मेरो प्रियहरू, ढुङ्गाको सिरानी बनाउनु भनेको छ नि सानो कुरो होइन है। सबभन्दा मान्छेलाई बरु भुइँमा सुत्नु, सिरक तोसक बिना पनि सुत्नु सक्छ, तर सिरानी चाहिँ ढुङ्गाको लगाएर सुत्नु सक्छ। किनभने ढुङ्गाको सिरानी लगायो भने के हुन्छ? बिजाउँछ। आज तपाईँको सेवाकाईमा कतिवटा तपाईँलाई बिजाउने कुरा छ कि छैन? भन्नुहोस् न, छ कि छैन? तर त्यसलाई नै तपाईँले सिरानी बनाएर सुत्नुपर्छ। आमेन। त्यसलाई नै तपाईँले अँगाल्नुपर्छ। हालेलुया। कोही छ? उठ्नुहोस् न, म छु। साँच्चै नै मेरो सेवकाईमा त्यो ढुङ्गाको सिरानीहरू छ, गाह्रो छ, अप्ठ्यारो छ। म तपाईँलाई प्रार्थना गर्छु, उठ्नुहोस्। यस साक्षात् आउनु भयो। मलाई यस्तो मान्छे मनपर्छ। फरवर्ड। आमेन, आमेन, आमेन। अब यसको रहस्य म खोल्छु नि त। साक्षात् ढुङ्गाको सिरानी, चुनौतीहरू, ढुङ्गाको सिरानी, गाह्रो अप्ठ्यारो परिस्थिति। तर जब उसले याकुबले त्यो ढुङ्गाको सिरानी बनाएर सुत्यो नि, त्यहाँनिर उसको लागि स्वर्ग उग्रेको छ। आमेन। उसले परमेश्वरको दर्शन देखेको छ। हालेलुया। एउटा भर्याङ देखेको छ, अनि भर्याङबाट स्वर्गदूत तल माथि तल माथि गरेको देखेको छ। हालेलुया। मेरो भाइ, मेरो हात पक्रिनु। त्यो ढुङ्गाको सिरानीहरू, तिम्रो गाह्रो अप्ठ्यारो परिस्थिति, तर त्यो परिस्थितिभित्र तिमीले परमेश्वरको उपस्थितिलाई भेट्नेछौ। छिटो भित्तामा ठोकिन्छ, मलाई साथ दिनु। साखाथाया रेसेखे थियो। अहिले डर मान्छेहरू आउनु। साखाथाया। धेरै भयो तपाईँले सेवकाई गरेको मेरो दाइ। त्यो गाह्रो त्यो ढुङ्गाको सिरानीहरू, तपाईँको जीवनको अप्ठ्यारो परिस्थितिहरू, तपाईँको जीवनको गाह्रोपनहरू। तर जब याकुबले त्यो ढुङ्गाको सिरानी बनाएर सुत्यो, उसको लागि कहिले नखोलिएको स्वर्गको ढोका उग्री। सधैँ आमाको काखमा बस्ने, आमाको न्यानो काखमा लटुपुटु हुने याकुब जब भागेर गयो, तपाईँको सेवाकाईमा, तपाईँको जीवनमा यस्तो थुप्रै तपाईँलाई भगाउने कुराहरू आयो होला। तपाईँ धेरैचोटि ढुङ्गाको सिरानीहरू बनाएर सुत्नु होला। कैयौँ रातहरू छटपट भयो, कैयौँ रातहरू तपाईँ सुत्नु सक्नु भएन। तर आज मेरो गुरुबा, मेरो पास्टर भयो, तपाईँको लागि परमेश्वरले एउटा स्वर्गीयको ढोकाहरू खोल्दैछ। तपाईँले कहिले नदेखेको कुराहरू देख्नु हुँदैछ। आमेन। ओ, म त्यो आत्मिक आँखालाई खोल्दैछु यीशुको नाउँमा। फायर! शाखाथायाहा। मेरो एल्डर हो, दुई हात पक्रिनु। याकुब आफ्नो घरबाट भाग्दै गर्दा बाटोमै रात परे। धेरैचोटि तिम्रो सेवाकाईभित्र, तिम्रो पारिवारिक कुराहरूमा तिमीले सोचेको जस्तो कुराहरू भएन। रात आयो, छटपट भयो, कहिले दिन आउँछ। अनि याकुबले त्यो एउटा ढुङ्गाको सिरानी बनायो। त्यो सिरानी बनाउनुलाई सजिलो थिएन, सुत्नु गाह्रो थियो, अप्ठ्यारो थियो, चुनौतीहरू थियो। र त्यही ढुङ्गाको सिरानीभित्र जब ऊ सुत्यो नि, उसले स्वर्ग उग्रेको दर्शनहरू दिए। अनि याकुबले भन्दछ, यो त परमेश्वरको घर पो रहेछ। याकुबले भन्दछ, यो त स्वर्ग जाने बाटो पो रहेछ। हालेलुया। ओ प्रभु, आज तपाईँको दासले प्रभु जुन सेवकाई गर्दैछ, अब तपाईँले भन्नुहुनेछ, साँच्चै प्रभुले त मलाई सेवकाईमा बोलाउनु भएको रहेछ। मेरो जीवनको गाह्रो अप्ठ्यारो अँध्यारोपनहरूमा पनि प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यो स्वर्गीयको प्रकाशलाई, स्वर्गीयको दर्शनहरूलाई खोल्दछु यीशुको नाउँमा। 1 2 फायर। हो प्रभु, तपाईँको छोराको लागि, दासको लागि स्वर्गीयहरू अब उक्लिएको छ, दर्शन भिजनहरू देख्नेछ। तपाईँको छोराको सेवकाईहरूमा शक्तिशाली कुराहरू प्रकट हुनेछ। सबैले परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। शान्त हुनुहोस्। सेवकाई कहिलेकाहीँ ढुङ्गाको सिरानी बनाउनुपर्छ। ढुङ्गाको सिरानी बनाएर सुत्नुपर्ने हुन्छ। एक दिन घरमा चामल थिएन रहेछ, मलाई थाहा भएन। पेङमा मेरो चाहिँ वचन बोल्ने काम र प्रार्थना गर्ने काम, अनि त्यति मात्र। अहिले पनि मलाई त्यस्तो काम अराउँदैन पास्टर आमाले। अनि पास्टर आमालाई चाहिँ आज थाहा भएछ, पापा उसलाई थाहा छ आज घरमा बेलुका सेवा सकेर शनिबार चामल छैन के खाने, 16-17 रुपियाँ भेटी उठ्थ्यो त्यति बेला। अनि आमाहरूलाई त्यस्तै फिक्री हुन्छ नि होइन, घरको चामल पिठो सक्यो भने पैसा सक्यो भने कति फिक्री। पास्टर आमालाई पनि त्यस्तै भइराखेको रहेछ। अनि भरे एउटा थेबे फुपू हुनुहुन्थ्यो, त्यो फुपूले यति यति हामी तिनजना थियौँ, त्यो तिनजनालाई एक बेलुकाको सास बेलुकाको छाक टर्ने यति मुठी दान लिएछ अनि यस्तो पुलपिटमा राखेछ, मलाई थाहा छैन। अनि त्यही मुठी दान लगेर पास्टर आमाले बेलुकाको खाना पकाउनु भयो। अनि मलाई पापा खाना खानु आउनुहोस् भन्नुभयो। अनि म खाना खानु गएँ। अनि पास्टर पापा आज हामीसँग चामल थिएन। त्यो एकजना बुढी फुपू थेबे फुपू थियो, उहाँले एक मुठी दान चामल लेखेको छ। हाम्रो परमेश्वरले हामीलाई आजको छाक भोकै राख्नु भएन, जुटाइदिनु भयो भनेर जब पास्टर आमाले भन्नुभयो, हामी यति रोयौँ। त्यो हाम्रो लागि ढुङ्गाको सिरानी थियो, सेवकाईको अभावहरू थियो, सेवकाईको खाँचोहरू थियो। अनि हामीले प्रभुलाई धन्यवाद दिएर त्यो खाना हामीले आँसुमा मुछेर खायौँ। त्यो हाम्रो सेवकाईको ढुङ्गाको सिरानीहरू थियो। त्यसपछि हामी काठमाडौँ गयौँ। आज काठमाडौँ गएको 18 वर्ष भयो। प्रियहरू, चामल किनेको छैनौँ। आमेन। काठमाडौँमा पानी पनि किनेर खाने ठाउँमा 12 वर्ष भयो हामीले 18 वर्ष भयो चामल किनेको छैन। चामल थाक थाक लागेर हामी मण्डलीमा को दुखी छ, को गरिब छ, उनीहरूलाई पठाइदिन्छौँ। मेरो प्रियहरू, सेवकाईमा कहिलेकाहीँ हामी ढुङ्गाको सिरानी बनेर सुत्नुपर्छ। एउटा मान्छे आउनुभयो, म त घरमा थिइनँ, पास्टर आमालाई लगेर सिधै पसलमा लगेछ। लो पास्टर आमा के कुरो खाँचो छ भनेर। अब पास्टर आमालाई केही पनि थाहा छैन, किन एउटा भान्जी हामीले राखेको थियौँ, किचनको काम सबै उसले गर्थ्यो। सबैभन्दा राम्रो चामल छान्नु 2 बोरा भनेर छानेछ, तेल छान्नु, नुन छान्नु भनेर उसले त्यति बेला आजभन्दा 18 वर्ष अगाडि 5-6 हजारको सामान किनेर उहाँले त पसलेको हातबाट पठाउनु भयो, उहाँ हामीसँग छुटेर पसलबाटै जानुभयो। भरे पास्टर आमाले अब चामल खनाउनु पर्यो भनेको त यसो गरेको त चामल राख्ने बक्सामा चामल छैन, तेल खनाउनु जानु पर्यो तेल छैन। हेर्नुहोस् त, त्यो मान्छे अचानक हाम्रो घरमा आएर हाम्रो पिठो राख्ने चामल राख्ने भकरी रित्तिएको थियो, परमेश्वरले भरिदिनु भयो।
Yes, yes.
हाम्रो तेलको ढुङ्ग्रो रित्तिएको थियो, परमेश्वरले भरिदिनु भयो। आज 18 वर्ष भयो हामीले चामल किन्नु परेको छ।
Yes, yes.
आमेन।
Amen.
मेरो प्रियहरू, सेवकाई म कहिलेकाहीँ ढुङ्गाको सिरानी बनाएर सुत्नुपर्छ।
Yes.
2013मा 3वटा अपरेसन गऱ्यौँ हाम्रो परिवारमा। कतिवटा? 3वटा अपरेसन गऱ्यौँ। पास्टर बिमार हुँदा के भन्छ मण्डलीले? के पाप गरेको थियो र पास्टर बिमारी भयो, होइन? त्यो दोष लाउँछ। क्रिसमसको बेलामा सबै क्रिसमस हुँदै थियो, क्यारल खेल्दै थियो। पास्टर आमाको चाहिँ यो चेस्टमा सानो फोका आएको थियो, सुन्नुहोस् है, सानो फोका आएको थियो। त्यो फोका बढेर ठुलो भयो भने वीर हस्पिटलमा गयौँ। वीर हस्पिटलमा जाँदाखेरि के भन्यो? यो त पिलो भन्यो। अनि पिलोको पाक्ने दबाई लगाएको थियो। अनि पिलोको पाक्ने दबाई लगाएर एक हप्तामा आउनु भन्यो। अनि एक हप्तामा नजाउँ, यतै पाक्यो होला, अब यतै फुटाउँ भनेर एउटा मेडिकलमा गएर फुटायौँ। मेडिकलमा यति जोड गर्यो तर पाकेको छैन रहेछ। कस्तो संवेदनशील हुन्छ होइन यो दिदीबहिनीको यो भागहरू, नानीले दुध खाने ठाउँ। त्यसपछि हामी कलङ्कीमा शहीद मेमोरियल हस्पिटल छ, कतिलाई थाहा होला। त्यो शहीद हस्पिटल मेमोरियलमा जाँदा त उसलाई चिरिदियो। चिरेपछि अत्रो यहाँ खाल्टा भयो। अनि दुई दिनमा ड्रेसिङ गर्नु बोलायो। अनि पहिलो दिन गयौँ, फर्केर आयौँ। दुई दिन पछि फर्केर जाँदा चाहिँ सायद नर्स भर्खर सिक्दै गरेको नर्स थियो होला, त्यो दुलोभित्र रुई हालेर चिम्टा हुन्छ नि, चिम्टाले यसो सफा गर्दा चाहिँ त्यो चिम्टाले कुन चाहिँ भित्रको नस छुयो होला, चिरिक मात्रै भएको थियो, रगत नि। पास्टर न्यामा ठुलो जिउको छ, क्रिसमसमा लामो यस्तो कालो कोट लगायो यसरी सुताएको थियो, यहाँबाट बगेको रगत चाहिँ यहाँ जामेको थियो। अनि पास्टर यहाँ अनि डक्टरले मलाई बोलायो, म गएँ, पहेँलो भएको रहेछ रगत गएर। अनि मलाई हात दिनु त नानी, अर्को हात बस, यसरी यही हात। मैले त्यति बेला प्रार्थना गरेँ, प्रभु अहिले हामी दुईलाई नछुटाउनुहोस्, हामीले तपाईँको धेरै सेवा गर्नुपर्छ प्रभु भनेर म यसरी रुँदै थिएँ त्यो हस्पिटलको त्यो ड्रेसिङ रुममा। डक्टरहरूले मलाई तपाईँ यहाँ नबस्नु, तपाईँ जानुहोस् भनेर नर्सहरूले मलाई बाहिर निकालेर ल्यायो। त्यसपछि उहाँको त्यो जुन अपरेसन गरेको डक्टर पनि अर्को डक्टरलाई बोलाएर जब जति सिलाइ गर्थ्यो, ब्लड आउनु रोक्यो। त्यसपछि उसको लुगाहरू खोलिदिएर मैले घरमा लगेर ठुलो बाटामा पानी थापेर त्यो लुगा पानीमा भिजाइराखेर म फेरि हस्पिटल गएँ। भोलि बिहान आउँदा नि त्यो पानी त रगतै रगत, कति रगत बगेछ। त्यो दिन हामीले ढुङ्गाको सिरानीहरू बनाएको थियौँ, हाम्रो परिवारको लागि, हाम्रो सेवकको लागि चुनौती थियो। अनि फेरि म त्यो पानी फ्याँकेर त्यो कोट भिजाइराखेर फेरि गएर हस्पिटल, त्यो पानी त्यस्तै रगतै रगत भएको, कति रगत बगेछ। त्यसको लगत्तै पछि मेरो अपरेसन भयो। त्यसपछि फेरि अर्को अपरेसन भयो पास्टर आमाको बाबु जन्मिँदा 2013मा 3वटा अपरेसन भयो। 2.5 लाख जस्तो पैसाहरू सक्यो। त्यो हाम्रो सेवाकाईको लागि, हाम्रो सेवाकाईमा हामीले त्यति बेला ढुङ्गाको सिरानी बनाएको जस्तो थियो, गाह्रो थियो, अप्ठ्यारो थियो। तर परमेश्वरलाई धन्यवाद होस्, जसरी याकुब त्यो ढुङ्गाको सिरानी बनाउँदा त्यही ढुङ्गाको सिरानीमा सुत्दा चाहिँ उसले स्वर्ग खुलेको देखेको छ। आमेन। याकुबको लागि स्वर्गदूतको उपस्थिति भएको छ। हालेलुया। अनि याकुबले भनेपछि यो त बेथेल पो रहेछ। आमेन। यो त परमेश्वरको घर रहेछ। हालेलुया। यो त स्वर्ग जाने बाटो रहेछ। आमेन। अनि याकुबले भनेको छ, हे परमेश्वर, आज त म ढुङ्गाको सिरानी बनाएर यहाँ सुतेको छु, तर जब तपाईँले मलाई धन, मन, धन, इज्जत, आदर दिनुहुन्छ, म फर्केर आउँदा यही मैले यो खडा गरेको ढुङ्गामा म तपाईँलाई सबै कुरोको दशांश दिन्छु। आमेन। हालेलुया। वाह, आज तपाईँ यहाँ कतिजना हुनुहुन्छ होला दिदीबहिनीहरू? श्रीमानले भनेको मान्दैन, छोराछोरीले भनेको मान्दैन, तपाईँले ढुङ्गाको सिरानी लगाएको जस्तो थियो। तर याद गर्नुहोस्, त्यो ढुङ्गाको सिरानी चाहिँ नि याकुबको लागि टर्निङ पोइन्ट थियो। आमेन। तपाईँको जीवनमा आएको कष्टहरूले, खेदो सतावटले, अनिकालले तपाईँलाई कमजोर बनाउँदैन, अझै शक्तिशाली बनाउनेछ। आमेन। कोही त मेरो साथमा आमेन भन्ने? हालेलुया, आमेन। त्यसकारण मेरो प्रियहरू, सेवकाईमा कहिलेकाहीँ ढुङ्गाको सिरानी बनाउनु पर्छ। अघि मैले भने 14 दिनको भोक, त्यसपछि डङ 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 पड्क्यो। हामी त शिकार खेल्नेहरू जस्तो लाग्यो। अनि त्यति बेला पास्टरले पापा जानु त माथि दाउरा आगोहरू लगाइराखेको थियो, त्यो डोकोहरू डढ्यो होला भनेर भन्ने बित्तिकै म दौडिएँ। अनि त्यति बेला मैले त्यो काटेको गम्बुट, के गाउँमा गम्बुट काटेर पनि लगाउँछ नि थाहा छ, अनि त्यो गम्बुट काटेर लगाएको थिएँ त्यति बनाएर। त्यो उकालोमा दौडिँदा त नि एउटा गम्बुट, एउटा जुत्ता त मेरो गम्बुट खुट्टाबाट जुत्ता गम्बुट फुस्क्यो। दुगुर्दै दुगुर्दै माथि चर्चको आँगनमा पुगेको त नि, हाम्रो चर्च र किचन चाहिँ यसरी जोडिएको थियो। अनि चर्चको किचनको आगोले त के गरेछ, धुरी काटिसकेको रहेछ, धुरी काटेको रहेछ। तलको डोकोहरू डढेर माथि दाउराको भारहरू हुन्छ नि माथि, त्यो पनि डढेर। अब तपाईँलाई थाहा छ गाउँमा चित्र होइन, चित्रको हामी सबैलाई गाउँले थाहा छ मजा होइन, चित्र हुन्छ नि। अनि त्यो चित्र बनाएपछि बिचमा के लाउँछ, प्लास्टिक। अनि प्लास्टिक बाहिर चित्र, भित्र चित्र। अनि त्यो प्लास्टिक कस्तो धुवाले कस्तो खरिएको हुन्छ हुँदैन? आगो टिप्ने बित्तिकै त त्यो चित्र पनि घर र भित्रको प्लास्टिक पनि घर हुँदा त किचन त आगो किचनको धुरीले त आगोले काटिसकेको छ म। अनि मैले त्यहाँनिर खानुको लागि पानी तताएको थिएँ। त्यो अत्तलेर डरमा त्यस्तो हुन्छ, त्यो कितलीको पानीले चाहिँ बलेको आगोलाई यस्तो हिर्काउँ भने त त्यो कितलीको माथि अठाउने हुन्छ नि, त्यो घुमेर त्यो उम्लेको पानी त मेरो खुट्टा हातमा पो बङलङ्गाइ। अत्तलिँदा त्यस्तो हुँदो रहेछ। पुरानो त्यो कितली दिने मगर बाबा काका थियो, प्रभुमा सुत्नुभयो, त्यो काकाले दिएको त्यो पानी त मेरो हातभरि घोप्टियो। त्यसपछि बर्खामा असार साउनमा पानी ल्याउनु गएको थिएँ, पानी परनिर एउटा सानो बाटोमा थाप्यो, त्यो पानी लिएर आउँदाखेरि अत्तलीमा चिप्लेर त्यो पानी पनि पुग्लुकै ढलेको। अब हेर्नुहोस् त, अत्तलिँदा मान्छेको त्यस्तो हुँदो रहेछ। त्यहाँदेखि त पास्टरनी आमा आयो, त्यति बेला ठुलो छोरी 6 महिनाको थियो। माइली पानी ल्याउन भनेको, अब पानी अब त्यस्तो आगो लाग्छ भने के थाहा र है, त्यो पानी सानो आउँथ्यो, त्यो पानी कहिले माटो ल्याउन छिटो भनेर माटो ल्याउनु पऱ्यो, यति माटो लिएर आयो। अब त्यति एक मुठी माटोले के आगो निप्छ। त्यसपछि यस्तो डिल थियो माथिबाट यसो घुमे, आगोमा जम्मै हाम फाले। त्यसो यो हात र खुट्टा त्यो आगोमा यसरी चलाएँ। अब अलिकति यता गयो भने चाहिँ यता हाम्रो घर ठुलो घर भेट्छ, यतापट्टि किचन, यतापट्टि हामी बस्ने घर। अनि त्यतापट्टि चाहिँ मैले जम जम हिर्काएँ, एउटा दाउरा चिरेर लगेको थिएँ। त्यसपछि त्यो आगोलाई हिर्काएँ, म आगोभित्र नाच्दैछु, म आगोभित्र उफ्रिँदैछु। अनि सबै आगो बल्दै गरेको आगो तल झारेँ। त्यसपछि मैले मेरो मुटु छामेँ, आमा यो मेरो मुटु ढुकढुक भएको छ। मैले बाहिर पनि आवाज सुन्दै थिएँ, त्यस्तो डरलाग्दो ढुकढुक हुँदो रहेछ। अनि यसो छामेँ, यहाँ चाहिँ आगोले पोलेको रहेछ। अनि त्यो तातो पानीले यहाँ हात बिल्सेको थियो। सबै आगो निभायौँ। फेरि डर हुँदो रहेछ, कतै कोइलाहरू छ कि फेरि आगो लाग्यो। ए त्यहाँदेखि त आगै नलागेको ठाउँमा पनि झम झम पानी हिर्काएर हेर्नुहोस् त, डर भनेको त्यस्तो। त्यो आगोबाट भएर जाँदा त्यो आगोले तँलाई हानि गर्ने छैन। आमेन। त्यो नदीबाट भएर जाँदा तँलाई नदीले डुबाउने छैन। हालेलुया। किनभने तँ मेरो दृष्टिमा अनमोल छस्। हालेलुया। तँ मेरो दृष्टिमा अनमोल छस्। मेरो प्रियहरू, त्यो दिन हाम्रो लागि ढुङ्गाको सिरानी बनाएर सुत्नु जस्तै थियो, गाह्रो थियो, अप्ठ्यारो थियो। प्रभुलाई धन्यवाद हो। आज तपाईँ कतिजना त्यो ढुङ्गाको सिरानी बनाएर तपाईँ जिउनु हुँदैछ, हिँड्नु हुँदैछ, सेवकाईमा हुनुहुन्छ भने तपाईँ नआत्तिनुहोस्। तपाईँको लागि परमेश्वरले नयाँ कुरालाई खोल्दैछ, नयाँ कुरालाई ल्याउँदैछ। आमेन। केवल तपाईँ चाहिँ इमान्दारी हुनुहोस्, विश्वासयोग्य हुनुहोस्। हालेलुया। बाइबलमा भनिन्छ विश्वासयोग्यहरूको निम्ति परमेश्वरले आफ्नो भण्डारलाई विजयमा साँचेर राख्नुभएको छ। हालेलुया। इमान्दारी हुनुहोस् छोरीहरू, इमान्दारी हुनुहोस्। सेवकाईमा, परिवारमा, श्रीमान श्रीमतीमा इमान्दारी हुनुहोस्। कहिले श्रीमानहरूले श्रीमतीलाई झुटो नबोल्नु। ल खोइ त हुन्छ भनेर कहिले झुटो नबोल्नु। श्रीमतीहरूले पनि आफ्नो श्रीमानलाई झुटो नबोल्नु, किनभने श्रीमान श्रीमती को दुई हो कि एउटा हो? अनि मैले आफूलाई ढाँट्नु सक्छु? ल खसी 10,000मा बेचेर 8,000मा नभन्नु, 2,000 यता लुकाएर जति बेच्यो, जति व्यवहार गर्यो, श्रीमान श्रीमतीमा सत्यता हुनुपर्छ। आमेन। किन बाइबलले भन्छ तिनीहरू दुई होइन? अन्त कसरी यसले अर्कालाई ढाँट्न सक्छ? ल आशिष हुँदैन। श्रीमतीहरू, नानीहरू बाउआमासँग कहिले झुटो नबोल्नु। केटाहरूसँग घुम्दै गर्दा साथीसँग घुम्यो नभन्नु। ल परमेश्वरलाई थाहा छैन? हाम्रो चर्चमा बिहान 8 बजी नै दुईवटा चोरले साइकल चोर्यो। अनि घरमा माथि बस्ने बुढोले मान्छेले देखेछ, साइकल छोडिराखेर अब मान्छे त्यता भाग्यो। हाम्रो चर्चमा नि तल खोला छ, खोलाभित्र जम्मै हाम फालेछ, कता गएको चोर त। अनि तिनीहरू पनि भरे त चोर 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 भन्दै निस्किन्छ माथि। अब उनीहरू चोर, उनीहरूले चोर चोर भन्दै कसलाई शङ्का गर्ने होइन त? सबैले हेरेको हेरेकै भयो। त्यहाँदेखि त्यो बुढो जसको साइकल चोरेको थियो त्यो बुढो आएर चाहिँ छेउमा आएर चोर हो त यिनीहरू भन्यो कि। त्यहाँदेखि त अब गाउँको मान्छेलाई कति रिस उठ्छ, अस्ति चप्ली चोरेको, अस्ति थाल चोरेको होइन, चोरलाई तिनीहरूले चोरेको होस् किन चोरेको, तर अस्ति मेरो थाल चोर्ने पनि यही हो भन्छ, अर्कोले पिट्छ, अस्ति मेरो साइकल चोर्ने पनि यही भनेर पिट्छ। अब चोरलाई रिस पोखाउनु त छ। अनि लुगाहरू च्यातचुत भयो। अनि त्यो चोर दुईजनाले आमा बचाउनुहोस्, आमा बचाउनुहोस् भन्दै आमालाई पुकार्यो, बाउलाई पुकार्यो। मैले मनमनमा भन्दै थिएँ, जुन बेला तेरो आमा र बाउले तँलाई राम्रो पढ छोरा, राम्रो सङ्गत गर भन्दा सुनिस्, आज तँलाई मान्छेले तैँले गल्ती गर्दै गर्दा कुट्दा चाहिँ तैँले आमा बोलाउँछस्, बाउ बोलाउँछस्, तँ सबैभन्दा मूर्ख छोरा। त्यसकै मुखमा त भन्यो, तर मनमनमा भन्दै थिएँ होइन। खाँचोमा, अभावमा, समस्यामा छोराछोरीलाई को चाहिन्छ? आमा बाउ होइन। त्यस्तो कुटेर सुनिएको बेला त्यसले आमा र बाउ भन्दै थियो। तर तैँले सुनिस्, जुन बेला आमा बाउले तँलाई पढ, राम्रो सङ्गत गर्न सुनिस्, अहिले आमा बाउ पढ खोज्छस् भन्दै मैले चाहिँ मनमनमा भन्दै थिएँ। एकछिनमा पुलिस बोलाउँ भन्यो, फेरि एक दुईजना होइन नबोलाओस्, अब यिनीहरूले त्यस्तो काम गर्दैन भन्यो, छोड्यो। अहिले त्यो दुईवटा केटा नि बाफलमा केस पनि पहेँलो पहेँलो बनाएर यहाँबाट कुण्डल लगाएर दामी ज्याकेट प्यान्ट लगाएर सिगरेट खाँदै घुम्दै गरेको हुन्छ। अनि म ती केटालाई देखेर प्रार्थना गर्छु, प्रभु यिनीहरूलाई चोर जस्तो कसैले देख्दैन, कुन चाहिँको गाउँको छोरा छोरीहरू आएर यिनीहरूलाई लभ, यिनीहरूलाई फसाउँछ, यिनीहरूले फसाउँछ, बिहा गर्छ, अनि 2-3 महिना पाल्छ चोरेको पैसाले, त्यसपछि पाल्नु सक्दैन। अनि त्यो छोरीको जिन्दगी कस्तो हुन्छ होला, प्रभु यो केटाहरूसँग हाम्रो छोरीलाई जोगाउनुहोस्, बचाउनुहोस् भनेर प्रार्थना गर्छु। हेर्नु त, त्यसलाई कसले चोर जस्तो देख्छ? अनि त्यो चोरसँग बिहा गर्ने 3 महिना बस्छ, 2 महिना बस्छ, त्यहाँदेखि पाल्नु सक्छ? अनि छोडेर आउनु पऱ्यो। अनि छोरीको बिहा भनेपछि पहिलाको जस्तो व्यवहार गर्छ मण्डलीले, परिवारले गर्छ? गर्दैन त। तिनीहरूको जिन्दगी त केही छैन। त्यसकारण पल्सर, नयाँ पल्सर 220 लिएर उहीँ घुमाउँदाखेरि हुरुक्कै नआउनु छोरीहरू। बिल बुक सोध्नु, आमेन। लाइसेन्स सोध्नु, आमेन। अर्काको बाइक लिएर पनि छोरीहरू पठाउँछ, हो कि होइन? लुगा लगाएको हेर्नु, यति लामो कोट लगाएको छ भने कुन साइज, एक्सएल हो कि 4XL हो कि सोध्नु। किनभने अन्त तपाईँले त अर्काको लुगा लगाएको जस्तो छ भने सोध्नु। हाम्रो छोरीहरूलाई फसाउनु नि शैतानले अनेक युक्ति गर्छ। जुत्ता हेर्नु, मान्छे यहाँ जाऊ जुत्ता ऊ लामो, कति नम्बर जुत्ता लाग्छ सोध्नु। ल छोरीहरू, ल जुत्ता लामो देखेर, लामो कोट देखेर, अर्काको बाइक हुइँ हुइँ घुमाएको देखेर हाम्रो छोरीहरू फस्नु हुँदैन। हाम्रो छोरीहरूको भविष्य परमेश्वरले निर्धारित गरेको छ, आमेन। हाम्रो छोराहरूको भविष्य परमेश्वरले निर्धारित गरेको छ, आमेन। तपाईँको छोराछोरी परमेश्वरको दृष्टिमा अनमोल छ।